मसँग पढ्ने विद्यार्थीलाई मैले एनी टाइम बोलाउन पाऊँ, पढाउन पाऊँ, त्यही त हो नि। मानव कहिलेकाहीँ कुनै विषयवस्तुमा चाहिँ जानिएको छैन, बुझेको छैन भने शनिबारको दिन पनि म फुर्सद भयो भने त्यो दिन पनि तपाईँलाई चाहिँ जुममा जोइन गराएर मजाले घोटाइ घोटाइ तपाईँहरूलाई चाहिँ पढाउँछु। त्यसो गरेर त कसो नहोला र। त्यही भएर पनि अब जुम पेड भर्जन पनि एक दुई दिनमा लगाउँला, आत्तिनु भएन। ल ल सबैले क्लासतिर हेर्नु होला। हेर्नुहोस् है, हिरासतमा रहेको अभियुक्तबारे ध्यान दिनुपर्ने कुराहरू। जो हिरासतमा राखिएको हुन्छ, एक किसिमको जेलै सम्झिनुहोस्, त्यो देखिरहेछ नि चित्र, हेर्नुहोस् त सबैले। पहिला कन्सेप्ट क्लियर गर्ने हो कि त्यो रट्ने र त्यो क्वेसनमा सोधिएको अप्सन, त्यो अप्सन अनुसार टिक लगाउन त जसले पनि जान्छ। त्यो चारवटा विकल्प हुन्छ, चारवटामा एउटा टिक लगायो, एउटा कुनै टिक लगायो भने मिले मिल्छ, नमिले नमिल्छ। आखिर त्यति त हो नि गर्नुपर्ने त। अब यसमा समस्या भएन। तर पहिला कन्सेप्ट आफूले क्लियर पार्यो भने त्यही कन्सेप्ट अनुसार त्यो च्याप्टरको क्वेसनहरू के गर्न सकिन्छ त, मजाले समाधान गर्न सकिन्छ है। रेकर्ड मोडमा छ, भिडियो छ, त्यो त्यतातिर अहिले नजाऊँ है। ल हेर्नुहोस् त, अब मैले के भन्दैछु, पहिले यो चित्र हेर्नुभयो सबैले है। यसरी एउटा जेल बनाइएको छ, हिरासत कक्ष लेखिएको छ, यतापट्टि दुईटा कागजहरू जस्ता देखिन्छन्, माथि चाहिँ यसो मास्क लगाएका हेर्दाखेरि चाहिँ कहाँदेखि विदेशबाट आएका हुन् कि अथवा के गरेका हुन्, हेर्नुहोस् त देखिन्छ नि। तर ती के हुन् त, विदेशबाट आएका होइनन्, त्यो एउटै खालको लुगा लगाएका, मास्क लगाएका, टोपी लगाएका ती भनेका के हुन् त, अभियुक्तहरू हुन् भनेर सम्झिनु होला है। अब हेर्नुहोस् त, थोरै अब यो भइसके पश्चात चाहिँ थुनुवाहरू हुन्, तिनीहरू थुनामा लिन लागेका हुन् है। ती भनेका केही न केही अभियुक्तमा परेका हुन्। अब हामी थोरै परिचयमा जाउँ है। ल के रहेछ त यिनीहरूको परिचय हेरौँ त, को रहेछन् तिनीहरू। ल अब अहिलेको प्रचलित ऐन भनेको चाहिँ तपाईँहरू वनरक्षकको प्रचलित ऐन कसलाई मान्छ भन्नुहोस् त? प्रचलित ऐन तपाईँहरूलाई कसलाई मान्छ? नेपालको संविधान हो कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हो कि त्यसको नियमावली 2030 हो कि वन ऐन 2076 हो कि त्यसको नियमावली 2079 हो कि? तपाईँहरूको लागि वनरक्षकको तुलनामा प्रचलित ऐन भनेको कसलाई मान्ने हामीले? हेर्नुहोस् है, तपाईँलाई जुनसुकै भन्नुहोस्, वन रक्षकका लागि, वन कर्मचारीहरूका लागि, वनका लागि हामीले के सम्झिन्छ त, हाम्रो लागि एउटा मात्र ऐन छ, त्यो भनेको वन ऐन 2076 है, 77 होइन 76। अब प्रदेशको पढ्यो भने त्यतिखेर 77को कुरा गरौँ न, तर 77 पनि हेर्नुहोस् त, तपाईँहरू प्रदेशका कुनै कुनै प्रदेशका हामी पछि पढ्छौँ, जस्तै कुनै प्रदेशको त 77 आएको हुन्छ, तर ती 77 पनि कहाँबाट जारी गरेका हुन्छन् त भन्दाखेरि चाहिँ 76बाटै जारी गरेका हुन्छन्। भनेको प्रमुख आधार भनेको, प्रमुख केन्द्र भनेको, प्रमुख भनेकै को रहेछ त, वन ऐन 2076 नै रहेछ भनेर सम्झिनु होला है, न कन्फ्युजन नहुनु होला। हामीहरूका लागि ऐन भनेको, कानुन भनेको, कानुनी किताब भनेको जेसुकै भन्नुहोस्, हामी बाँधिने भनेको एउटा परिधिभित्र बाँधिनु पर्ने भनेकै वन ऐन 2076 रहेछ, हाम्रो प्रचलित कानुन भनेकै त्यही रहेछ भनेर सम्झिने है। अब हेर्नुहोस् है, प्रचलित ऐन कानुन विपरीत कामकाज गर्ने है, प्रचलित ऐन कानुन विपरीत कामकाज गर्ने भनेको वन ऐन 2076 विपरीत कसैले चाहिँ उल्टा कामहरू गर्यो, गर्न नहुने कामहरू गर्यो, विपरीत कामहरू गर्यो, कसैलाई गर्न लगायो है भने कसैले पनि यो विपरीत कामहरू गर्छ, गराउन लगाउँछ होइन, अथवा त्यो गर्न प्रयत्न गर्छ भने त्यस्तालाई चाहिँ के गरिन्छ त, यो कानुन बमोजिम वन ऐन 2076 बमोजिम त्यस्ता व्यक्तिलाई चाहिँ पक्राउ गरी कहाँ लिइँदो रहेछ त, हिरासतमा लिइँदो रहेछ है, हिरासतमा लिइँदो रहेछ। त्यो हिरासत भनेको चाहिँ ओभरअल त्यो जेल जस्तो सम्झिनुहोस्, त्यसमा पनि हिरासतको त्यो पुरै जेलमा पनि कुनै एउटा कोठामा राखिएला नि, हो त्यो कोठालाई के भनिन्छ त, त्यो कोठालाई हामी हिरासत कक्ष भन्छौँ। जस्तै घरको कोठा जस्तै हिरासतको के हुन्छ त, कोठा हुन्छ, त्यसलाई हिरासत कक्ष भनिन्छ है। ल सम्झिनु होला, मैले के भने, जसले प्रचलित ऐन बमोजिम, प्रचलित कानुन बमोजिम चाहिँ विपरीत कामहरू गर्छ, गर्न नहुने कामहरू गर्छ, अथवा कसैलाई सघाउँछ, अथवा चाहिँ कसैलाई चाहिँ गर्न प्रयत्न गर्छ जुन गर्न हुँदैन थियो, हो त्यस्ता कामहरू कसैले गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ कानुन बमोजिम के गरिँदो रहेछ त, पक्राउ गरिँदो रहेछ। पक्राउ गरेर हिरासतमा राखिँदो रहेछ। हिरासतमा पनि कुनै एउटा कोठा होला, त्यो कोठालाई हिरासत कक्ष भनिन्छ है। कारागार तथा हिरासत व्यवस्थापन गर्नका लागि चाहिँ भर्खरै विक्रमसम्म 2069 सालमा हिरासत तथा कारागार अनुगमन निर्देशिका भनेर चाहिँ जारी गरेको छ। हामी त्यो अलि पछि पनि हेर्छौँ है।
यसमा पनि तपाईँलाई चाहिँ हिरासत कस्तो हुनुपर्छ यही कुराहरू जोडेको हुन्छ है। कस्तोलाई चाहिँ कारागार गर्ने, कस्तो हिरासत कस्तो हुनुपर्छ, त्यहाँको कोठा कस्तो हुनुपर्छ, त्यो हिरासतमा राखेको व्यक्तिको बारेमा स्वास्थ्य कस्तो हुनुपर्छ, त्यसलाई कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ होइन, निगरानी कसरी गर्ने, कुनै व्यक्तिहरू भेट्न आयो भने चाहिँ त्यसलाई कुन कुन अवस्थामा भेट्न दिने, कुन अवस्थामा भेट्न नदिने, यी कुराहरू चाहिँ विविध कुराहरू चाहिँ त्यसमा लेखेको हुन्छन्। म तपाईँलाई जुन यही च्याप्टरमा आजै बुझाउँछु है। मैले के भने, जसले प्रचलित कानुन बमोजिम विपरीत काम गर्छ, गराउन प्रयत्न गर्छ अथवा गराइराखेको छ, त्यसलाई चाहिँ यो वन ऐन 2076 बमोजिम पक्राउ गरेर हिरासतमा राखिँदो रहेछ। अनि यही हिरासत अथवा चाहिँ कारागार व्यवस्थापन भनेर चाहिँ एउटा चाहिँ विक्रमसम्म 2069 सालमा एउटा हिरासत तथा कारागार अनुगमन निर्देशिका जारी भएको रहेछ भनेर सम्झिने है। परीक्षामा के सोधिन सक्छ कहिलेकाहीँ, हिरासत तथा कारागार अनुगमन निर्देशिका कति सालमा आयो भनेर सोध्न सक्छ, 78, 79, 80 र 81 सालमा। हेर्नुहोस् त, मैले क्वेसन के भने, हिरासत तथा कारागार अनुगमन निर्देशिका कति सालमा जारी भयो भनेर सोधिन सक्छ। 78 सालमा हो कि 79 सालमा हो कि 80 सालमा हो कि 81 सालमा? परीक्षामा त यहीँ चिप्टाइदियो नि, क्वेसन बन्यो नि एउटा होइन। त्यही भएर रातो अक्षर खेल गर्नुहोस् त। कारागार तथा हिरासत व्यवस्थापन गर्नका लागि चाहिँ भर्खरै भनेको अब अगाडिको एक दुई वर्ष अगाडि 2069 सालमा चाहिँ के थियो त, हिरासत तथा कारागार अनुगमन निर्देशिका भनेर जारी भएको छ, जुन हामी अलि पछि पनि पढ्छौँ त्यसको बारेमा है। अब उक्त निर्देशिका अनुसार चाहिँ यदि महिला भए, पुरुष भए, बालबालिका र अन्य वा तेस्रो लिङ्गिकालाई चाहिँ छुट्टा छुट्टै हिरासत कक्ष राख्नुपर्छ, हिरासत व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसमा क्लियरली लेखिदिएको छ है। के लेखिदिएको छ त है? अहिले बाहिर अरू टेक्स्ट नगर्नुहोस्, एकचोटि क्लासमै फोकस गर्नुहोला। मैले के भनेको छु, हिरासत व्यवस्थापन अथवा चाहिँ हिरासतमा चाहिँ राख्दै गर्दाखेरि यी अभियुक्तलाई चाहिँ सकभर चाहिँ महिला भए, बालबालिका भए, वृद्ध भए अथवा चाहिँ तेस्रो लिङ्गी भए यिनीहरूलाई चाहिँ छुट्टा छुट्टै कक्षमा राख्नुपर्छ, एउटै कोठामा राख्न हुँदैन है। अब इमेजिन गर्नुहोस्, तपाईँले कल्पना गर्नुहोस् सबैले, तपाईँ आफू बस्ने घर है, आवास र तपाईँ बस्ने, तपाईँ सुत्ने त्यो कोठा जुन छ तपाईँले कस्तो चाहनुहुन्छ त? ठ्याक्कै क्वेसन परीक्षामा के सोध्छ भन्दा चाहिँ यसमा दुई तरिकाको तर्क आउँछ, एउटा सकारात्मक होइन, पोजिटिभ भाइब्स, अर्को नेगेटिभ होइन, एकदमै चाहिँ नकारात्मक खालको। अनि परीक्षामा मैले तपाईँलाई वनरक्षकलाई के भन्दैछु भने कहिले पनि तपाईँले नकारात्मक उत्तर नदिनु होला। क्वेसनमा सोधेको छ भने पनि कहिलेकाहीँ नेगेटिभ एन्सरहरू, नेगेटिभ अप्सनहरू बनाइदिएको हुन्छ, त्यो चुज गर्ने होइन। अब यहाँ पनि अब कारागारका कुराहरू आउँदै गर्दाखेरि, जेलका कुराहरू आउँदै गर्दाखेरि होइन, अभियुक्तका कुराहरू आउँदै गर्दाखेरि के हुन्छ त, पक्कै पनि हामीलाई नेगेटिभ वर्डहरू माइन्डमा आउँछ नि, तर हामीले नेगेटिभ उत्तर कहिल्यै पनि दिने होइन। अलवेज बी पोजिटिभ भन्छ नि, सधैँ पोजिटिभ हुनुलाई। अब यहाँ इमेजिन गर्नुहोस् है त, तपाईँहरू आफू बस्ने घर जस्तो छ, तपाईँहरू जस्तो चाहनुहुन्छ हिरासत पनि त्यस्तै हुनुपर्छ भनेर सम्झिनु होला। जस्तै तपाईँ बस्ने चाहिँ तपाईँ सुत्ने रुम कोठा कस्तो छ त है, एकदमै व्यवस्थित हुनु पर्यो, एकदमै सफा हुनु पर्यो। जस्तै तपाईँ के चाहनुहुन्छ, आफ्नो बेडरुममा मजाले चाहिँ बिहान सूर्यको किरण परोस् होइन, त्यो आफ्नो कोठामा बिहान सूर्यको किरण परोस् उठ्दा बित्तिकै, अनि एकदमै स्वच्छ हावा आउने खालको हुनु पर्यो, एकदमै सफा हुनु पर्यो, एकदमै चिटिक्क परेको तपाईँ चाहनुहुन्छ नि होइन? कि तपाईँ एकदमै एकदमै बङ्गुरको त्यो खोर जस्तो फोहोर जता एकदमै लथालिङ्ग अनि गुम्सिएको हावा नआउने, एकदमै फोहोर मैला, कि त्यस्तो चाहनुहुन्छ? पक्कै पनि कसैले चाहँदैन होइन। एकदमै स्वच्छ सफा हावा आउने अनि एकदमै वेल भेन्टिलेटेड होइन, मजाले चाहिँ भेन्टिलेसन भएका, झ्यालहरू राम्रो भएको, प्लस तपाईँलाई चाहिँ त्यो सूर्यको पर्याप्त किरणहरू पर्ने उज्यालो कोठा होइन, सफा कोठा, शुद्ध पानीको भित्र पिउने व्यवस्था भएको। अझ हामी त घरमा के चाहन्छौँ त, एट्याच बाथरुम होस् भन्ने हाम्रो त इच्छा हुन्छ नि, कोठाभित्र पनि एकदम एट्याच होस्, सबै कुराहरू त एट्याच, लग्जरियस लाइफ जिन्छ नि। हो, जस्तो आफूले खोज्नुहुन्छ यो कारागारमा पनि त्यस्तै सुविधा खोज्ने, त्यस्तै हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा राख्ने। अब होस् नहोस् त्यो अलग कुरा हो है। त्यही भएर मैले के भने, यदि यो हामीले चाहिँ हिरासतमा राख्दै गर्दाखेरि कुनै पनि महिला भएको खण्डमा, पुरुष भएको खण्डमा, बालबालिका भएको खण्डमा वा थर्ड जेन्डर भएको, तेस्रो लिङ्गी भएको खण्डमा चाहिँ हामीले सकभर छुट्टा छुट्टै हिरासतको व्यवस्था गर्नुपर्छ, हिरासत कक्षको छुट्टै छुट्टै व्यवस्था गर्नुपर्छ। महिला, पुरुष, वृद्ध, बालबालिकालाई एउटै कोठामा राख्न हुँदैन, एउटै हिरासत कक्षमा राख्न हुँदैन भनेर चाहिँ बुझ्नु होला है। सामान्य क्वेसन सोध्छ यहाँबाट चाहिँ, तर सजिलो क्वेसन सोध्छ, नबिगार्ने खालको, मजा आउने खालको च्याप्टर भनेको एउटा यो पनि हो है। एकदमै आनन्द खालको क्वेसनहरू सोध्छ यसबाट, तर बुझ्न पर्यो। नेगेटिभ उत्तर चाहिँ नदिनु होला, मैले अहिले भनिरहेको छु है। ल हेर्नुहोस् त, अब हिरासतमा रहेको अभियुक्त बारेमा ध्यान दिनुपर्ने कुरा जुन यो माथि चित्रमा देखाइएको छ नि, त्यो अभियुक्त जसलाई चाहिँ हिरासतमा राख्नुपर्ने हो, त्यो व्यक्तिको बारेमा चाहिँ के के जान्नु पर्यो त है, के के जान्ने त हामीले है।
पहिलो भनेको हेर्नुहोस् त, हिरासतमा राखिएको अथवा त्यो जुन अभियुक्त छ, अभियोग लागेको छ, अब कुनै कसुर गरेको थियो होला होइन, कुनै कसुरमा फसेको थियो होला, अब अहिले हामीले त निर्णय गर्दैनौँ। त्यो जुन व्यक्ति थियो पक्राउ गरेको थियो, त्यस व्यक्तिको बारेमा के के पक्षलाई हामीले ध्यान दिने त? पहिला भनेको पक्राउ पुर्जी दिनुपर्ने कुराहरू। जो व्यक्तिलाई हामीले पक्राउ गर्दैछौँ त्यो व्यक्तिलाई यत्तिकै गर्न मिल्दैन, त्यसलाई के दिने त? पक्राउ पुर्जी दिनुपर्छ है। कुरा बुझ्नु होला, जसलाई हामी अभियुक्तलाई पक्राउ गर्नुपर्ने हो त्यो व्यक्तिलाई पहिला के गरिँदो रहेछ त? पक्राउ पुर्जी दिनुपर्ने रहेछ भनेर सम्झिनु होला है। कुनै पनि व्यक्तिलाई अनुसन्धानको सिलसिलामा अर्को कुरा है, ल हेर्नुहोस् त, मैले तपाईँलाई क्वेसन यहाँनिर सोधेँ, हामीले कुनै पनि व्यक्तिलाई पक्राउ गर्छौँ त्यो के को लागि गर्छौँ भन्ने हुन्छ है। अब त्यहाँ फैसला भएको हुँदैन, त्यसले कसुर गरेको हो होइन भन्ने कुराहरू त पछि निर्णय हुने हो। त्यतिखेर उसको पहिलो भनेको चाहिँ अनुसन्धानको लागि है, यो सोधेको छ है, यो क्वेसन सोधेको छ, गुड दर्शनजी है, सोधिसकेको क्वेसन छ। यो अभियुक्तलाई पक्राउ गर्नुको कारण के हो भनेर सोधेको छ है। अभियुक्तलाई पक्राउ गर्नुको अथवा कारण के हो भनेर सोध्छ। अभियुक्तलाई पक्राउ गर्नुको कारण के हो त? कसैले पनि सोधेको थियो हो, सोध्छ यो। मैले यो कर्णाली, I think Karnali हो कि कता पनि सोधेको जस्तो लाग्यो, र पहिला मैले पढाउँदाखेरि पनि कता कता ल छुट्दैन है, त्यही भएर त तपाईँलाई चाहिँ मैले आनन्द बुझ्नु पर्यो है। अनि तपाईँलाई चाहिँ त्यहाँ अप्सन के राखिदिन्छ त? अभियुक्तलाई चाहिँ यो पक्राउ गर्नुको कारण के हो भने त्यहाँ सजाय दिनको लागि, दण्ड दिनको लागि दुनियाँदारी अप्सन बनाइदिन्छ। तपाईँले के के बुझ्नु पर्यो भन्दा चाहिँ यो एउटा मात्रै उद्देश्य हो, त्यो अभियुक्तको लागि, अभियुक्तको अनुसन्धान गर्नको लागि है। किनभने त्यसले गरेको हो कि होइन पहिला यकिन त गर्न पर्यो नि, त्यसले कसुर गरेको हो कि होइन भनेर चाहिँ हिरासतमा राखिएर त्यसलाई अनुसन्धान गर्नको लागि मात्रै के गर्ने त? पक्राउ गरिने हो भनेर सम्झिनु। पक्राउ गरिएन भने के होला त? जस्तै पक्राउ गरिएन भने उसले त बाहिरतिर के हुनसक्छ त? त्यो अभियुक्त पनि हुनसक्छ, साँच्चीकै त्यो कुनै एक किसिमको अपराध पनि हुनसक्छ। उसले बाहिर गएर अथवा बाहिरतिर पक्राउ गरिएन, नियन्त्रणमा लिएन भने उसले आफूले गरेका कसुरहरू, सबुतहरू, प्रमाणहरू नष्ट गर्न सक्छ अथवा भागेर जान सक्छ होइन, उम्किन सक्छ। त्यही भएर त्यसलाई चाहिँ त्यस्तो व्यक्तिलाई, अभियुक्तलाई चाहिँ के गर्ने त? नियन्त्रणमा लिने र उसको बारेमा चाहिँ अनुसन्धान गर्दै गर्दै जाने। सिआइडी हेर्नुहुन्छ होला नि तपाईँहरूले, सिआइडीले पनि धेरै कुराहरू सिकाउँछ नि होइन, हो त्यो सम्झिनु पऱ्यो है त। ल ल, अनुसन्धानको लागि चाहिँ पक्राउ गरिँदो रहेछ भनेर सम्झिनु होला। तर पक्राउ गर्नुभन्दा अगाडि चाहिँ त्यो व्यक्तिलाई चाहिँ के गर्नुपर्छ त? पक्राउ गर्नुको कारण खोलिदिनुपर्छ है। यत्तिकै पक्राउ गर्नु हुँदैन। उसले गरेको अपराध के हो त अथवा के का लागि गरिँदैछ त, पक्राउ किन गर्ने त? किनभने मान्छेको स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार छ नि त, फेरि हाम्रो संविधानले दिएको व्यवस्था छुट्टै छ होइन। त्यही भएर चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ पक्राउ गर्नुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ पक्राउ पुर्जी दिनुपर्दो रहेछ। त्यो पक्राउ पुर्जीमा चाहिँ पक्राउ गरिनुको कारण के हो त्यो खोलेको हुनुपर्छ र त्यो पक्राउ गर्नुको कारण खोली मुद्दा हेर्ने अधिकारीको चाहिँ सहमतिमा अनुसन्धान अधिकृतको चाहिँ दस्तखतयुक्त पक्राउ पुर्जी दिनुपर्छ र पक्राउ गरिसकेपछि निजको घर, परिवार र आफन्तलाई सोको समेत खबर दिनुपर्छ। ल कुरा बुझ्नु होला है। कुनै पनि व्यक्तिलाई चाहिँ हामीले चाहिँ पक्राउ गर्नुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ त्यो पक्राउ गर्नुपर्ने चाहिँ के गर्नुपर्छ, पक्राउ गर्नुपर्ने चाहिँ कारण के हो भनेर चाहिँ त्यो जानकारी गराउनुपर्छ अथवा चाहिँ त्यो लेटरमा उल्लेख गरिदिएको हुनुपर्छ। प्लस यो पक्राउ पुर्जीको लागि चाहिँ यो मुद्दा हेर्ने अधिकारी भनेर तोकेको हुन्छ। मुद्दा हेर्ने अधिकारी नर्मल्ली चाहिँ डिएफओ हुन जान्छ, उसले चाहिँ यो जारी गरेको हुन्छ। डिएफओको अथवा यो मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर मात्र के गर्ने त यो पक्राउ गर्न जाने हो है। र त्यसपछि चाहिँ पक्राउ गरिसके पश्चात चाहिँ उसको आफन्तलाई पनि यसो न पक्राउ गरेको जानकारी त गर्नु पऱ्यो नि। कहिलेकाहीँ मानव घरमा जानुहुन्छ, आफन्त यसो अन्तै गएका थिए, तपाईँले त्यो व्यक्तिलाई उठाएर ल्याउनु भयो, कहाँ गयो त त्यो मान्छे, जानकारी त गर्नु पऱ्यो नि। पछि घरका आइसकेपछि यो कारणले चाहिँ यो व्यक्तिलाई यसरी होइन पक्राउ गरिएको छ भनेर चाहिँ उनीहरूलाई जानकारी गराउने, बाँकी प्रक्रिया उनीहरूले अब पछि छुटाउने कुराहरू, अरू कुराहरू त्यो विविध होइन त्यो अदालती कुराहरू त्यो पछि पछि हुन जान्छ। सो मैले के भने कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानको सिलसिलामा पक्राउ गरिँदो रहेछ, पक्राउ गर्नुपर्ने चाहिँ कारण खोलिदिनु पर्दो रहेछ, त्यसपछि मुद्दा हेर्ने अधिकारीको अनुमति अथवा सहमति लिनु पर्दो रहेछ। यहाँ इम्पोर्टेन्ट भनेको मुद्दा हेर्ने अधिकारी है, बिना मुद्दा हेर्ने अधिकारीको अनुमतिमा कसैले पनि पक्राउ गर्न पाउँदैन। यदि पक्राउ गरिसके पश्चात चाहिँ त्यो अभियुक्तको आफन्त, घरजन होइन सबैलाई चाहिँ खबर गरिदिनुपर्छ, यो चाहिँ ख्याल गर्नु होला। र कसुर गर्ने व्यक्ति तत्काल भागी उम्कन नसक्ने गरी अथवा उम्कन सक्ने वा निजले चाहिँ दोषी प्रमाणहरू नष्ट गर्ने अवस्था भएमा वन सम्बन्धी कर्मचारी वा सुरक्षाकर्मीले त्यस्तो व्यक्तिलाई तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी उक्त व्यक्तिलाई चाहिँ पक्राउ गरी चाहिँ मुद्दा हेर्ने अधिकारी समक्षका लागि चाहिँ स्वीकृतका लागि पेश गर्नुपर्छ। अब सुन्नुहोस् है, परीक्षामा सोधिन्छ यो पक्राउ पुर्जी कति प्रकारका हुन्छन् भनेर सोध्छ। ल कमेन्ट गर्नुहोस्, पक्राउ पुर्जी कति प्रकारका हुन्छन् है। एउटैबाट कति धेरै क्वेसनहरू आउँछन् हेर्नुहोस् त, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ कि च्याप्टर चाहिँ है।
मैले के भने पक्राउ पुर्जी कति किसिमका हुन्छन् भने अब हेर्नुहोस् त, दुई किसिम है, दुई। अस्ति मैले भने नि एक भन्ने शब्द वनमा आउँदै आउँदैन केही पनि, एक्लै केही पनि नगर्ने, एक्लै हुँदै हुँदैन केही पनि, जे पनि दुई दुई छ। दुईजना भएर वनरक्षक गस्तीमा जाने, दुईजना भएर कर्मचारीले दुईजना स्थानीयको रोबरमा गरिन्छ कुनै पनि खानतलासी लिने कुराहरू होस्। त्यसपछि गएर चाहिँ सबै दुई दुई छ नि अहिलेसम्म आएको पढाउँदै गर्दाखेरि, एकै कुनै ठाउँमा आएको छ एक मात्रै भनेर छैन नि। एक्लो त एकदमै गाह्रो छ नि एक्लै बाँच्न जिन्दगीमा होइन। अब हेर्नुहोस् त, यहाँ दुई किसिमको छ है। एउटा जरुरी सम्झिनु पर्यो, एउटा भनेको हेर्नुहोस् त, तपाईँ पहिला चाहिँ मुद्दा हेर्ने अधिकारी कुनै पनि हुनसक्छ, त्यो मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर त्यो पक्राउ पुर्जी जारी गरेर बल्ल त्यो व्यक्तिलाई पक्राउ गर्न जानुहुन्छ। अर्को भनेको चाहिँ तुरुन्त भन्छौँ, जसलाई जरुरी पक्राउ पुर्जी भन्छौँ। कहिलेकाहीँ चाहिँ त्यसरी प्रक्रिया गर्दाखेरि चाहिँ त्यो मान्छे भाग्न उम्किन सक्छ, दसी प्रमाण नष्ट गर्न सक्छ नि। मानौ तपाईँले चाहिँ पहिला त्यो व्यक्तिलाई पक्राउ गर्नुभयो, त्यसपछि त्यो व्यक्तिलाई लिएर चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पनि उपस्थित गराउन सकियो नि होइन। एउटा पहिला प्रक्रिया पुर्याएर आउनुभयो, जस्तै पक्राउ पुर्जी त्यो सबै होइन, त्यो अनुमति लिएर त्यो मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर आउनुभयो, त्यो प्रक्रिया लामो हुन जान्छ। त्यसरी जाँदै गर्दाखेरि कहिलेकाहीँ त्यो अभियुक्त भाग्न सक्छ, फरार हुन सक्छ। त्यसो नभएको खण्डमा चाहिँ के गर्नुहुन्छ त, वन कर्मचारीले के गर्न सक्छ, त्यो व्यक्तिलाई पहिला चाहिँ पक्राउ गर्ने, त्यसपछि गएर चाहिँ उसले चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ अब स्वीकृत गराउने, होइन, पेस गराएर त्यसपछि स्वीकृत गराएर प्रक्रिया अगाडि बढाउनु पनि सक्छ है। सो यसरी दुईवटा प्रक्रियामा हुँदो रहेछ भनेर सम्झिने है। अब कुनै पनि व्यक्तिलाई चाहिँ पक्राउ गरिसके पश्चात चाहिँ बाटोको म्याद बाहेक 24 घन्टाभित्र, बाटोमा केही समय हिँडडुल गर्दाखेरि केही लाग्ला, कहिलेकाहीँ विकट ठाउँमा चाहिँ समय लाग्न सक्छ। बाटोको म्याद बाहेक चाहिँ कति समयभित्र त 24 घन्टा अर्थात् एक दिनभित्र चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ के गर्नु पर्दो रहेछ त, यस्तो अभियुक्तलाई चाहिँ उपस्थिति गराउनु पर्दो रहेछ है। यो पनि बुझ्नु होला। मैले के भने पक्राउ पुर्जी दुई प्रकारको हुँदो रहेछ। पक्राउ पुर्जी जारी गर्ने अथवा चाहिँ कसैलाई पक्राउ गर्नु पर्यो भने मुद्दा हेर्ने अधिकारीको अनुमति लिनु पर्दो रहेछ। अनि पक्राउ गर्दै गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ पक्राउ गर्नु परेको चाहिँ कारण खोलिदिने, पक्राउ गरिसकेपछि उसको आफन्त घर छरछिमेकीहरूलाई चाहिँ जानकारी गराइदिने, प्लस बाटोको म्याद बाहेक चाहिँ 24 घन्टाभित्र चाहिँ के गर्ने त मुद्दा हेर्ने अधिकारी को सामु उपस्थिति गराउने भनेर सोध्छ। को सामु भनेको छु मैले यहाँ, को सामु उपस्थिति गराउने त, को सामु उपस्थिति गराउने, मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ के गर्ने त उपस्थिति गराउने है। जहिले पनि शब्द के माइन्डमा राख्ने त, मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ यस्तो अभियुक्तलाई चाहिँ उपस्थिति गराउनु पर्दो रहेछ भनेर बुझ्नुहोस्। ल हेर्नुहोस् त, यो पहिलो सामान्य एक प्याराग्राफमा कतिवटा क्वेसनहरू लुकेका रहेछन्, 5-6वटा भन्दा बढी क्वेसन लुकेका रहेछन्। हेर्नुहोस् त, हो यसरी पढ्ने, यो परीक्षामा यसरी पढियो भने कन्फ्युजन हुँदैन है। तपाईँलाई यसरी नै सोध्छ क्वेसन, सामान्य सोध्छ, त्यही भएर हतार हतारमा अगाडि जानु पर्दैन, एउटै कुरालाई चाहिँ राम्रोसँग अध्ययन गर्नु होला है। अब म थोरै गएँ, पक्राउ पुर्जीको बारेमा बुझ्नुभयो, कसले जारी गरिदिँदो रहेछ पक्राउ पुर्जी? पक्राउ पुर्जी जारी कसले गरिदिँदो रहेछ भन्नुहोस् त? मैले कसले भनेको छु पक्राउ पुर्जी जारी? पक्राउ पुर्जी जारी कसले गरिदिँदो रहेछ? मुद्दा हेर्ने अधिकारी। मैले के भने त मुद्दा हेर्ने अधिकारी सम्झिनु होला है नर्मली। ल अब खमा जाउँ है। ल मुद्दा हेर्ने अधिकारीले चाहिँ के गर्छ त, यो जारी गर्ने, उसले हेर्ने सबै काम जसले मुद्दा हेर्दैछ उसले गरिदिने हो, जारी गर भन्ने उ गर्ने हो। ल खमा हेर्नुहोस् त, मैले के भने एउटा चाहिँ पहिला पक्राउ पुर्जीको कुराहरू गऱ्यौँ। अब दोस्रो भनेको चाहिँ थुनुवा पुर्जी। अब थुनामा राख्नको लागि एउटा पुर्जी त्यतिखेर पनि चाहियो। अघि पक्राउ गर्नु पर्थ्यो, अब पक्राउ गरिसकेपछि त्यो व्यक्तिलाई थुनामा पनि राख्नु पऱ्यो नि त। कहिलेकाहीँ के हुनसक्छ त, पक्राउ गर्नु पऱ्यो भनेको चाहिँ छुट्टै कुरा हो, पक्राउ गरिसकेपछि त्यसलाई चाहिँ थुनामा राख्ने कि नराख्ने भन्ने कुरा त अलग कुरा होइन, त्यो विचार गर्ने कुरा त अलग हो नि। अब त्यो व्यक्तिलाई थुनामा राख्नु पर्यो है, त्यो थुनामा राख्दाखेरि चाहिँ एउटा पुर्जी दिइन्छ, त्यसलाई चाहिँ थुनुवा पुर्जी भनिन्छ। थुनामै राखेर त्यो हिरासत कक्षमा अथवा चाहिँ त्यो जेलमै राखेर उसको अनुसन्धान लिने प्रक्रिया हो, यसलाई चाहिँ थुनुवा पुर्जी भनिन्छ है। अघि पक्राउ गर्नु कारण थियो, पक्राउ गर्नलाई त्यसलाई किन पक्राउ गर्नु लाग्यो त, के कारणले मलाई पक्राउ गर्नु लाग्यो भन्दाखेरि त्यतिखेर त्यो कारण खोलेर दिइने पुर्जी हो। अहिले भनेको अब तिमी हिरासतभित्रै बसेर अथवा यो कक्षभित्रै बसेर चाहिँ तिम्रो बारेमा हामी खोज तलास गर्छौँ भनेर चाहिँ केही कारण खोलेर चाहिँ थुनामै राखेर चाहिँ अनुसन्धान लिनुपर्ने खण्डमा चाहिँ यतिखेर थुनुवा पुर्जी दिइन्छ है। ल अब हेर्नुहोस् त, कुनै पनि व्यक्तिलाई वन अथवा वन्यजन्तु सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा अर्थात् थुनामा राख्दा निजलाई पक्राउ गरिएको ठाउँ उल्लेख गरी हिरासतमा राख्नुपर्ने कारण खुलाई लिखित पत्र अथवा थुनुवा पुर्जी दिनुपर्छ।
अब त्यो व्यक्तिलाई चाहिँ मानौँ वन सम्बन्धी वन जनावरहरू, वनमा रहेका चाहिँ जनावर जसलाई वन्यजन्तु भन्छौँ, वन्यजन्तुसँग कुनै अपराध गरेको छ, कुनै कसुर गरेको छ भने अब त्यो व्यक्तिलाई चाहिँ थुनामै किन राख्ने त? अघि त पक्राउ गर्दै थियौँ, त्यो पक्राउ पनि भइ नै हाल्यो कारण, तर त्यसलाई थुनामै राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने कारण के हो? त्यो खोलेर उसलाई पूर्जी दिइन्छ, त्यसलाई थुनुवा पूर्जी भनिन्छ भनेर सम्झिनु होला है। यसका साथै बाटोको म्याद बाहेक 24 घन्टामा भित्र नै मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ के गरिन्छ त? त्यस्तो व्यक्तिलाई उपस्थिति गराइन्छ। अघि मैले भनेको छु है, यो परीक्षामा धेरै पटक सोधेको क्वेसन यही हो है। यो अभियुक्तलाई चाहिँ बाटोको म्याद बाहेक कति समयभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनुपर्छ भनेर वन रक्षकलाई यो च्याप्टरबाट जोसुकै क्वेसन बनाउने पनि फर्स्ट दिमागमा आउने क्वेसन भनेकै त्यही हो है। त्यही भएर चाहिँ जहिले पनि चाहिँ यो च्याप्टर हिरासत आयो भने 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनुपर्छ भन्ने चाहिँ सेभ गरिहाल्नु होला त्यो है। र एकैपटक वा पटक पटक गरी, अब कुरा बुझ्नु होला है, त्यो व्यक्तिलाई चाहिँ अब हामीले चाहिँ थुनामा राख्यौँ, थुनामा राखेर त्यसको अनुसन्धान गर्नु पर्यो होइन। अनुसन्धान त अब आजको भोलि मात्रै सम्भव हुँदैन, सकिँदैन त्यस्तो कुराहरू। त्यही भएर चाहिँ यस्तो व्यक्तिलाई चाहिँ एकैपटक पनि हुनसक्छ वा पटक पटक गरेर बढीमा चाहिँ हामीले के गर्न सक्यो त 25 दिनसम्म त्यो थुनामै राखेर उसको अनुसन्धान लिन सकिँदो रहेछ। यो थर्ड लाइन चाहिँ भिभिआई हो, धेरै पटक सोधेको छ, के होइन भन्नुहोस् त? ल ल टिपोट गरिहाल्नुहोस् त है। कुनै पनि अभियुक्तलाई चाहिँ थुनामा राख्दै गर्दाखेरि त्यो व्यक्तिलाई कति दिनसम्म राख्नुपर्छ भनेर सोध्छ। 25 दिन हो कि है, 30 दिन हो कि, 45 दिन हो कि, 90 दिन हो? तपाईँलाई क्वेसन राखिदिन्छ, त्यो व्यक्तिलाई कतिसम्म राख्ने त होइन, बढीमा कति दिनसम्म चाहिँ थुनामै राख्न पाइँदो रहेछ त? अब जस्तै भर्खरै अस्ति रवि लामिछानेलाई राखे जस्तो त्यो होइन, त्यो 84 दिनसम्म त्यो, अब तपाईँले त भर्खरैको इक्जाम्पल पनि रिलेट गरेर पढ्न सक्नुहुन्छ नि होइन र, होइन? थुनामै राखेर अब रवि लामिछानेलाई पनि गरेका छन् नि होइन, गरेका थिए नि त। अब त्यस्तै हो कि कुरा। अब यो कुनै पनि वनसँग जोडिएको अभियुक्तलाई चाहिँ कति दिनसम्म चाहिँ त्यो थुनामै राखेर अनुसन्धान लिने त भन्ने कुराहरू यस्तो अभियुक्तलाई चाहिँ बढीमा चाहिँ एकैपटक पनि हुनसक्छ 25 दिन, अथवा चाहिँ बिचबिचमा गरेर टोटल काउन्ट गरेर 25 दिन चाहिँ थुनामा राख्न सकिँदो रहेछ भनेर सम्झिने है। एकैपटक वा पटक पटक गरी बढीमा चाहिँ कति त है। अब साइटिसको कुरा गरौँ, अब साइट हुन त यो आवश्यक छैन यहाँ, तर साइटिसको कुराहरू गर्दाखेरि 90 दिन हो है। तर त्यही निकुञ्जको कुराहरू गर्दाखेरि निकुञ्ज ऐन अनुसार कति छ त फेरि, कति छ भन्नुहोस् त? निकुञ्ज अनुसार 45 दिन है। मैले के भने हाम्रो वन ऐन अनुसार, वन ऐन 2076 अनुसार अथवा वन रक्षकलाई चाहिने भनेको बढीमा थुनालाई हामी 35 दिन राख्छौँ हाम्रो कुराहरू गर्दै गर्दाखेरि। अब त्यही निकुञ्जको कुराहरू गर्छौँ, निकुञ्जको कुराहरू गर्दै गर्दाखेरि निकुञ्जले कति राख्दो रहेछ त? 45 दिनसम्म थुनामा राख्दो रहेछ। तर त्यही साइटिससँग जोडिएका कुराहरू भयो भने साइटिस ऐनले कति भन्छ त? 90 दिनसम्म राखौँ भन्छ, 90 दिनसम्म थुनामा राखेर उनीहरूले अनुसन्धान गरौँ भन्छ है। कुरा बुझ्नुभयो? साइटिस ऐन भनेको 2073कै हो है अनिलजी, कुरा बुझ्नुभयो कि नै सबैले? मैले के भने हाम्रो वन अनुसार, वनको कुरा अनुसार चाहिँ कसै कुनै पनि व्यक्तिको चाहिँ थुनुवा लिएर चाहिँ अनुसन्धान गर्नु पऱ्यो, थुनामा राख्नु पऱ्यो भने बढीमा हामीले 25 दिन राख्दो रहेछौँ। त्यही निकुञ्जले गर्यो भने, निकुञ्जको अनुसन्धान भयो भने यो राष्ट्रिय निकुञ्जहरूले चाहिँ 45 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्दो रहेछन् बढीमा। त्यही साइटिससँग जोडिएको कुराहरू भयो भने साइटिस ऐन 2073 अनुसारले के भन्छ त? कुनै पनि व्यक्तिलाई चाहिँ हामीले 90 दिनसम्म चाहिँ थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ साइटिसले भन्छ। तर हामी वनसँग जोडिएको हुनाले चाहिँ 25 दिन भनेर नबिर्सिनु होला है। ल यहाँसम्म I think सबै क्लियर हुनुभयो होला, के पनि छैन, सजिलो छ, सबैभन्दा सजिलो है, सजिलो छ नि। ल अब यसरी चाहिँ पक्राउ पुर्जी र थुनुवा पुर्जी यसरी जारी गरिन्छ। तपाईँलाई मैले स्याम्पल राखिदिएको छु। कसै कसै विद्यार्थीलाई चाहिँ कस्तो हुन्छ थुनुवा पुर्जी होइन, कस्तो हुन्छ त्यो कस्तो हुन्छ थुनुवा पुर्जी, कस्तो हुन्छ चाहिँ यो पक्राउ पुर्जी भन्यो भने आखिर पुर्जी काट्ने त एउटा निवेदन जस्तो त हो नि होइन। अब यहाँ चाहिँ मैले तपाईँहरूको नामहरू चाहिँ हाइड गरिदिएको छु है। ल कुरा बुझ्नुभयो। ल अब अगाडि जाउँ है। यो यसमा केही पनि छैन, यो जस्ट पुर्जीको एउटा फर्मेट मात्रै हो। ल अब हेर्नुहोस् त, अब त्यो व्यक्तिलाई अब हामीले त त्यो थुनामा राखेका छौँ होइन। थुनामा राखिसके पश्चात चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको बारेमा पनि ख्याल गर्नु पऱ्यो नि, उसको स्वास्थ्यका कुराहरू ख्याल गर्नु पऱ्यो, उसको चाहिँ चेक जाँच गर्दै गर्दा अनुसन्धान गर्दै गर्दाखेरि उसको स्वास्थ्य परीक्षणको कुराहरू ख्याल गर्नु पऱ्यो। त्यो व्यक्तिलाई खाना आवश्यक पर्ला, खाने कुराहरू, सुत्ने कुराहरू, पानी पिउने कुराहरू होइन, टोयलेट अथवा चाहिँ होइन सबै कुराहरूको आवश्यक पर्छ नि। त्यही भएर चाहिँ हेर्नुहोस् त, पहिलो जाउँ स्वास्थ्य परीक्षण प्रतिवेदन लिनुपर्ने। त्यो व्यक्तिको जो हिरासतमा राख्दैछौँ त्यो व्यक्तिको चाहिँ के गरिँदो रहेछ त स्वास्थ्य परीक्षण प्रतिवेदन लिनु पर्दो रहेछ भनेर सम्झिनु होला है। कुनै पनि व्यक्तिलाई वन र वन्यजन्तु सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा स्वीकृत सरकारी चिकित्सकबाट है, त्यो चिकित्सक स्वीकृत गरिएको हुन्छ, खटाइएको हुन्छ, कुन चिकित्सकबाट कुन डक्टरबाट चाहिँ यो तपाईँले चाहिँ सुन्नुहोस् है त, म भन्दैछु।
कतिपटक चाहिँ कोबाट चाहिँ यो स्वास्थ्य परीक्षण गराउने भन्ने कुराहरू हुन्छ, त्यसको प्रतिवेदन लिएर चाहिँ मिसिलमा अथवा चाहिँ फाइल बनाएर राख्नुपर्छ। त्यो व्यक्तिको पहिला के गरिन्छ त स्वास्थ्य परीक्षण गरिँदो रहेछ। अब सम्झिनुहोस् त, हिरासतमा राखिएको अथवा चाहिँ जुन अभियुक्तलाई थुनामा राखिएको अभियुक्तलाई हिरासत कक्षमा राखिएको अभियुक्तलाई चाहिँ बढीमा कतिपटक स्वास्थ्य परीक्षण गरिन्छ भनेर सोध्छ। अर्को भिभिआई क्वेसन, हिरासतमा राखिएको अभियुक्तको स्वास्थ्य परीक्षण कतिपटकसम्म गराइन्छ, कतिपटक गर्नुपर्छ भन्छ है, बढीमा कतिपटक गर्नुपर्छ भनेर सोध्छ। मैले अझै पनि के भने फेरि हामी कहिले पनि एक एक भन्ने कुरै आउँदैन, प्रायः जसो वनमा जहिले पनि दुई आउँछ, दुईजना जोडी भएर जान्छौँ, दुईजना घुम्न जान्छौँ, जे पनि दुई हुन्छ हैन, एक एक मिले दुई हुन्छ हैन, पढ्नु भएको छ नि। ल मैले यहाँ के भने फेरि स्वास्थ्य परीक्षणको कुराहरू आयो, कति पटक हुन्छ भन्यो भने जे पनि कति पटक भन्ने कुराहरू आयो भने ठ्याक्कै दुई लगाइहाल्ने। मैले फेरि एक कतै भनेको छु छैन नि, यहाँ पनि के भने दुई। स्वास्थ्य परीक्षण कति पटक गरिँदो रहेछ त त्यो हिरासतमा रहेको अभियुक्तको? कमेन्ट गर्नुहोस् त, कति पटक गरिँदो रहेछ? ल कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, अल्छी नगर्नुहोस्, बुझ्नुहोस् है। दुई पटक चाहिँ के गरिँदो रहेछ त त्यो व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षण गरिँदो रहेछ भनेर चाहिँ ढुक्कका साथ टिक लगाउने। एक्लै त केही पनि गर्दैन, एक्लै के सम्भवै रहन्छ भनेर सम्झिने है। ल अब अर्को एउटा, अब सुन्नुहोस् है, कुन कुन पटक गरिँदो रहेछ। एउटा त्यो व्यक्तिलाई चाहिँ हिरासतमा राख्नुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ उसलाई उसको स्वास्थ्य परीक्षण गरिन्छ, किनभने कहिलेकाहीँ कुनै कुनै व्यक्तिको के हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हिरासत कक्षमै निधन पनि हुनसक्छ नि, कुनै घटना घट्न सक्छ नि, त्यही भएर चाहिँ सुरुवाती फेजमा पनि उसको स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य अवस्था कस्तो छ त। अनि अर्को भनेको स्वास्थ्य त्यो जाँदाखेरि पनि उसको परीक्षण गर्ने गरिन्छ, त्यही भएर चाहिँ दुई पटक भनेर सम्झिनु, फर्स्ट एन्ड लास्ट भनेर सम्झिनु पऱ्यो है। इजी छ नि है। ल अब अर्को हेर्नुहोस् त, यदि सरकारी चिकित्सकको उपलब्ध नभएको खण्डमा अनुसन्धान अधिकारी आफैले थुनामा राखिने व्यक्तिको शारीरिक अवस्था जाँच गरी अथवा गर्न लगाई त्यसको पनि अभिलेख खडा गर्न सक्छ। भनेपछि अब कहिलेकाहीँ चाहिँ सरकारी अब यो डक्टरहरू भेटिएनन् भने उसले चाहिँ त्यो त्यहाँ अनुसन्धानमा चाहिँ खटाइएको कुनै कर्मचारी हुन्छ, त्यो कर्मचारीले के गर्न सक्छ त त्यसले तोकेर पनि गर्न सक्छ अथवा आफैले पनि यसो चेक जाँच गरेर चाहिँ उसको अवस्था बुझ्न सक्छ है। र यस्तो खाले प्रतिवेदन निजलाई चाहिँ हिरासतमा राख्नुभन्दा अगाडि र हिरासतबाट छाड्दा अथवा छाड्ने बेला चाहिँ गरी दुई पटकसम्म उसको के गर्नुपर्छ त स्वास्थ्य परीक्षण गर्नुपर्छ र त्यो कुराहरू पनि एउटा फाइल बनाएर राख्नुपर्छ त्यो व्यक्ति जो अभियुक्त छ त्यसको है। कतिखेर गरिन्छ भनेर पनि सोध्न सक्छ, फर्स्ट एन्ड लास्ट भनेर सम्झिनु होला है। अब अभियुक्त चाहिँ अभिलेख राख्नुपर्ने कुराहरू, अभियुक्तको के के कुराहरू चाहिँ लेख्ने त राख्ने त के के बनाएर राख्ने त भन्दाखेरि चाहिँ त्यो व्यक्तिको चाहिँ हिरासतमा राखिएको व्यक्तिको नाम के हो, अनि कसलाई चाहिँ हामीले हिरासत कक्षमा राखेका छौँ त, त्यो व्यक्तिको थर के हो, उमेर कति भयो, ठेगाना कहाँ बस्थ्यो होइन, आमा बुवाको नाम के हो, सम्पूर्ण उसको नागरिकताको डिटेल के होइन, त्यो नागरिकताको परिचय पत्र अथवा उसको पासपोर्ट छ भने त्यो पासपोर्ट राहदानीको कुराहरू, अथवा कहिलेकाहीँ ड्राइभिङ लाइसेन्स छ भने त्यो पनि राख्ने होइन, उसको पूर्ण उसको बायोडाटा अथवा चाहिँ उसको पूर्ण रूपमा चाहिँ जानकारी प्राप्त हुने खालका चाहिँ कागजात डकुमेन्टहरूको के छन् तिनीहरू राख्नुपर्छ र ती कुरालाई पनि मिसिल बनाएर एकदम फाइल बनाएर चाहिँ त्यसको विवरणसहित सुरक्षित तौरले राख्नुपर्छ है हिरासतमा राखिने व्यक्तिको। त्यसपछि गएर अब महिला भयो हिरासतमा, कहिलेकाहीँ अब महिलाले क्राइम गर्दैनन् अथवा अभियुक्त हुँदैनन् भन्न त मिल्दैन होइन, महिला पनि हुन सक्छन्, बालबालिका पनि हुन सक्छन्, कहिलेकाहीँ ज्येष्ठ नागरिक पनि हुन सक्छन्, बिरामी हुन सक्छन्, कहिलेकाहीँ बिरामी परेको हुन सक्छन्। तपाईँले इन्डियाको केस सुन्नुभयो कि सुन्नु भएन? एउटा कति 11 वर्षको बालकले चाहिँ बन्चरोले चाहिँ कति आफ्नो बुवाको हत्या गरेको भन्ने कुराहरू होइन, लगभग 10-11 वर्षको त्यस्तो हुन्छ कहिलेकाहीँ, बालबालिकाले पनि कहिलेकाहीँ गर्छन् होइन। त्यही भएर चाहिँ अब जो पनि हुनसक्छ अभियुक्त होइन, महिला, बालबालिका, ज्येष्ठ नागरिक, बिरामीयुक्त, अब यिनीहरूलाई भयो भने यिनीहरूलाई थुनामा राख्दै गर्दाखेरि यिनीहरूलाई हामीले के गर्नु पर्यो त, यिनीहरूलाई चाहिँ हिरासतमा राख्दाखेरि विशेष व्यवस्थाहरू मिलाउनु पर्छ। सबैलाई एउटै कोठामा एउटै कक्षमा राख्न हुँदैन, यिनीहरूलाई फरक फरक कक्षमा राख्नु पर्यो। त्यसको लागि वन र वन्यजन्तुको सम्बन्धी कसुरको सिलसिलामा चाहे महिला हुन सक्छन्, चाहे बालबालिका हुन सक्छन्, चाहे ज्येष्ठ नागरिक पनि हुन सक्छन्, यिनीहरूलाई हिरासतमा राख्नुपर्ने हुनसक्छ। राख्दै गर्दाखेरि चाहिँ अनुसन्धान अधिकारीले उनीहरूको विशेष है विषयमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र थप व्यवस्था गर्नुपर्ने सक्नुहुनुपर्छ है, जुन अब तल दिएको छ है। यो सबै व्यवस्था गरिदिने कसको त भन्दा महिला, बालबालिका, ज्येष्ठ नागरिक, थुनुवा, बिरामी, अशक्त, घाइते जोसुकै हुनसक्छ, तिनीहरूलाई चाहिँ यो बाँकी सबै जिम्मेवारी भनेको त्यहाँ खटाइएको अनुसन्धान अधिकारी हुन्छ। त्यो अनुसन्धान अधिकृत अथवा अनुसन्धान अधिकारीले चाहिँ प्रमुख जिम्मेवारी लिनुपर्छ है, जसलाई खटाएको छ त्यसले बढी हेर्नु पर्यो। अब हेर्नुहोस् त, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 को 10 ले के दिएको छ त, 7 महिनाभन्दा बढी अवधिको गर्भवती महिला भएको खण्डमा है, कुरा बुझ्नु होला, 7 महिनाभन्दा बढी अवधि गर्भवती भएको महिला, त्यसरी बालबालिकाहरू भए र 75 वर्ष ननागेका, 75 वर्ष नागेका चाहिँ व्यक्तिलाई चाहिँ कसुरको प्रकृति हेरी अनुसन्धान अधिकारीले थुनामा नराखी र सोको कारण खुलाई एउटा चाहिँ पर्चा खडा गरी एउटा एक किसिमको चाहिँ त्यो लेटर दिएर चाहिँ के गर्न सकिन्छ त, तिनीलाई तारेकमा राखी अनुसन्धान गर्न अधिकार दिन सक्छ है। जस्तै डेली हाजिर लगाउने कुराहरू हुनसक्छ, त्यस्तो दिएर त्यसलाई थुनामै राख्नुपर्छ भन्ने हुँदैन। अब जस्तै 7 महिनाभन्दा चाहिँ बढी गर्भवती भएको महिलाको केसमा हुनसक्छ, अथवा ससाना बालबालिकाको केसमा हुनसक्छ, अथवा 75 वर्ष नागेका एकदम वृद्ध पनि हुनसक्छन्। वृद्धहरूले पनि कहिलेकाहीँ क्राइम त गर्छन् नि, होइन र? हो, त्यस्तो केसमा चाहिँ के गरिन्छ त, यिनीहरूलाई चाहिँ हिरासत कक्षमा राखिँदैन। यो केसमा चाहिँ यिनीहरूलाई के गरिन्छ त, बरु यिनीहरूको चाहिँ डेली हाजिर लगाउने कुराहरू चाहिँ यसरी चाहिँ गराउन सकिन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ राख्न मिल्दैन, अथवा चाहिँ राख्न भन्दा पनि यिनीहरूलाई चाहिँ एउटा विशेष अधिकार अनुसन्धान अधिकारलाई दिएको हुन्छ, जसले उनीहरूलाई चाहिँ के गर्न सक्छ त, हिरासतमै नराखेर उनीहरूलाई चाहिँ एउटा पुर्जी खडा गरेर छुटकारा अथवा चाहिँ त्यो हिरासतमा नराख्नुपर्ने व्यवस्था मिलाइदिन सक्छ भनेर चाहिँ बुझ्नु होला है। त्यसपछि थुनामा राख्दा महिला र पुरुषलाई चाहिँ सकेसम्म चाहिँ है छुट्टै कोठामा अथवा छुट्टै घरमा राख्नु होला, राख्ने हो। कहिले पनि एउटै कोठामा राख्नु हुँदैन, सकभर अलग अलगमा राख्ने। त्यसपछि गएर चाहिँ एउटै घरमा राख्नु परेमा चाहिँ निजको एक आपसमा भेटघाट वा कुराकानी नपाउने गरी चाहिँ भिन्न भिन्नै ठाउँमा राख्नुपर्छ। कहिले पनि एउटै कोठामा एउटैमा चाहिँ महिला पुरुषलाई राख्न हुँदैन, अभियुक्तलाई राख्न हुँदैन भनेर बुझ्नु होला। र अभियुक्तलाई राखिसके पश्चात चाहिँ महिला भएको खण्डमा उनीहरूलाई त्यो जिस्काउने होइन, मजाक ठट्टा पनि गर्न हुँदैन, यो कुराहरू पनि ख्याल गर्नु होला। र थुनुवा मध्ये कसैलाई चाहिँ कडा शारीरिक वा मानसिक रोग लागेको भए चाहिँ निजलाई चाहिँ थुनुवाभन्दा चाहिँ छुट्टै भागमा राख्नुपर्छ। कहिलेकाहीँ कोहीलाई रोग पनि हुनसक्छ नि त, अब एउटै कक्षा कहिलेकाहीँ एउटै कोठा सेयर गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ कोही व्यक्तिलाई चाहिँ सरुवा रोगहरू हुनसक्छ हो। त्यही भएर त स्वास्थ्य परीक्षण सुरुमा गरिन्छ भन्ने कारण त्यही भएर हो। कहिलेकाहीँ स्वास्थ्य यो सरुवा रोगले चाहिँ के गर्न सक्छ त, अर्कोलाई पनि असर पार्न सक्छ। त्यो खण्डमा पनि अलग अलग कक्षहरूको चाहिँ व्यवस्था गर्नु पर्यो है। कुरा बुझ्नुभयो नि? ल, थुनुवा कक्ष, थुनुवा कुनै पनि व्यक्तिलाई चाहिँ रोगहरू, शारीरिक रोगहरू छ, मानसिक रोगहरू छ, कहिलेकाहीँ कोही हाफ मेन्टल खालका हुन्छ नि, हो त्यस्तो मानसिक बिरामीहरू पनि हुन सक्छन्। त्यस्तो बिरामीहरूलाई पनि के हुनसक्छ त, हामीले चाहिँ अलग ठाउँमा अलिकति व्यवस्था गर्नु पर्यो भनेर बुझ्ने है। र महिला थुनुवाको सुरक्षाका लागि भने प्रहरी खटाउँदाखेरि चाहिँ एकजना महिला प्रहरी चाहिँ अनिवार्य हुनुपर्छ, खटाउनुपर्छ है। महिला थुनुवा छ भने अब महिला थुनुवाको पछि तपाईँले चाहिँ जाँच गर्नुपर्ने हुन्छ होइन, अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ त्यो खण्डमा चाहिँ महिला कर्मचारी नै, महिला नै खटाउनु पर्ने हुन्छ। सो त्यो पनि बुझ्नु पर्यो। र बालबालिकालाई थुनामा लिनुपर्दा अनुसन्धान अधिकारीले बालबालिका सम्बन्धी ऐन 2075 बालबालिकाको सम्बन्धमा गरेका विशेष व्यवस्थालाई चाहिँ मध्यनजर गरेर मात्र के गर्ने हो त, बालबालिकाको अनुसन्धान र अगाडि प्रक्रियाहरू बढाउनुपर्छ है। अब अन्य जानकारीहरू, अब अरू के के लिनुपर्छ त यो हिरासतमा राख्दै गर्दाखेरि भन्दाखेरि चाहिँ अब आवश्यकता अनुसार चाहिँ हिरासतमा रहेको व्यक्तिको चाहिँ फोटो र औँलाको छापहरू पनि लिने है। त्यो व्यक्तिको फोटो त चाहि नै हाल्यो, अघि हेर्नु भएको थियो नि यसो न फोटो खिचेका। अब अर्को भनेको चाहिँ औँलाको छाप, हाम्रो यो थम प्रिन्ट हेर्नुहोस् त, नागरिकतामा यसो तपाईँले दायाँ बायाँ लेप्चे छाप लगाउनुहुन्छ नि, पढ्न लेख्न त आउँछ तर पनि लेप्चे छाप लगाउनुहुन्छ। यो लेप्चे छापले के जनाउँछ त भन्दाखेरि चाहिँ त्यो व्यक्तिको पहिचान जनाउँछ है, आइडेन्टिटी जनाउँछ। जस्तै मेरो फिङ्गर प्रिन्ट जुन छ थम्बनेल, त्यो मेरो फिङ्गर प्रिन्ट भनेको मेरो आइडेन्टिटी हो, मेरो अरू कसैसँग पनि मिल्दैन, मेरो आफन्त, मेरो कसैसँग, मेरो परिवार होइन, कसैसँग मिल्दैन। तपाईँहरूको पनि सेम त्यस्तै हो। त्यही भएर त तपाईँको त्यो पहिचान हो, तपाईँको आइडेन्टिटी हो है। त्यो तपाईँ जुन तपाईँले चाहिँ नागरिकताको पछाडि फिङ्गर प्रिन्ट गर्नु, छाप लगाउनुहुन्छ नि, हो त्यहाँबाट तपाईँको अस्तित्व देखाउँछ, तपाईँको पहिचान देखाउँछ, तपाईँलाई चाहिँ तपाईँको त्यो विशेषता पनि हो, अरूसँग मिल्दैन त्यो है। किवार जस्तो, ल त्यो किवार जस्तै हो, ठिक छ। हो त्यसले के जनाउँछ त, त्योबाट चाहिँ तपाईँहरूले चाहिँ त्यो औँलाको औँठाको त्यो जुन छाप छ, औँलाको त्यो छाप, त्यो छापले तपाईँको सबै पहिचान देखाउँछ। भोलिको दिनमा कसुर गरेको त्यो छापबाटै पत्ता लाग्छ तपाईँ को हो कहाँ हो भन्ने कुराहरू विवरणहरू थाहा हुन्छ है। हो त्यो व्यक्ति कसुरदारहरूको पनि ती राख्नुपर्छ भनेर सम्झिने। त्यसरी थुनामा रहेको अथवा हिरासतमा लिएका अभियुक्तबिच चाहिँ व्यक्तिगत रिसिबी र व्यक्तिगत अहमताका कारण हुने मानसिक र भौतिक हिंसाहरू मध्यनजर गरी आपराधिक छवि भएका कैदीहरूलाई सकभर चाहिँ अलग कोठामा राखिने अथवा व्यवस्था मिलाउनुपर्छ। अर्को भनेको चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दा चाहिँ राम्रो सेम बन्ने चाहिँ साथीहरू हुन्, तर कस्ता भने चाहिँ मनमुटाव भएका अलिकति व्यक्तिगत एकअर्कालाई चाहिँ रिसिबी राख्ने खालका, हो तिमीलाई एउटै कक्षामा राख्यो भने के हुनसक्छ, भोलिको दिनमा हिंसा हुनसक्छ, अथवा कहिलेकाहीँ दुईवटा दुश्मनहरूलाई एउटै कोठामा राख्यो भने के हुनसक्छ, त्यहाँ पनि काटमार गर्न सक्छन् होइन, त्यस्तो भयो। कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिँ अलिकति मेन्टली होइन, यो मानसिक सन्तुलन अलिकति बिग्रिएको होइन, त्यस्ता खालकालाई पनि एउटै कोठामा राख्न हुँदैन। अलिकति क्राइमतिर चाहिँ अलिकति बढी मेन्टली क्राइमतिर फोकस भएकालाई पनि एउटै कोठामा राख्न हुँदैन भन्ने कुरा बुझ्नु होला। तिनीहरू त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ अलग अलग कोठाको व्यवस्था गर्नुपर्दो रहेछ, अलग अलग ठाउँमा राख्नुपर्छ भन्ने चाहिँ बुझ्नु होला है। र हिरासतमा राखिएको व्यक्तिले चाहिँ कानुन व्यवसायीसँग सल्लाह लिन, अब हेर्नुहोस् त, अब त्यो व्यक्ति जो हिरासत कक्षमा राखेको छ त्यो व्यक्तिको पनि आफ्नै अधिकार होला नि है, त्यो व्यक्तिको आफ्नै अधिकार हुन्छ, उसले कानुन व्यवसायीसँग वकिलहरूसँग भेट्न सक्छ, परामर्श लिन सक्छ होइन। त्यही भएर चाहिँ हिरासतमा राखिएको व्यक्तिले कानुन व्यवसायीसँग सल्लाह लिने कुराहरू होस्, अनुसन्धान अधिकारीको निजलाई चाहिँ कानुन व्यवसायीसँग सल्लाह लिनको लागि चाहिँ अनुमति पनि दिनुपर्छ। किनभने उसले पनि त क्राइम गरेको नगरेको अथवा भेरिफिकेसन गर्नु पर्यो, उसले पनि आफूले एप्रुभ गर्नु पर्यो नि गरेको हो कि होइन भन्ने कुराहरू। त्यही भएर चाहिँ उसको अधिकार के भनेको त हिरासतमा राखेको व्यक्तिको अधिकार भनेको कानुन व्यवसायीसँग भेट्ने कुराहरू भयो होइन, आफन्तसँग भेट्ने कुराहरू भयो, यो चाहिँ उसको अधिकारभित्र पर्छ, यो चाहिँ अनुसन्धान अधिकारले पनि दिनुपर्छ भन्ने कुराहरू है। र थुनामा राखिने कोठामा चाहिँ खाट भयो, ओछ्यान भयो, बत्ती होइन, यस्ता लगायत चाहिँ भौतिक सुविधाहरू साथै मजबुत झ्यालहरू र ढोकाहरू पनि हुनुपर्छ भन्ने बुझ्ने है। अब नेपालको अवस्था हेर्ने हो भने चाहिँ अलिकति फरक छ होइन, अब अलिकति त्यस्तै छ होइन। कोठा भनेको कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अलि जेल भनेको अलि राम्रो हुनुपर्छ कि यो कक्षहरू पनि होइन। अब नेपालमा त अब त्यस्तै हो होइन, त्यस्तै छ। बाँकी भनेको एकदमै प्रपर लाइट भएको। अब हेर्नुहोस् है, कहिलेकाहीँ परीक्षामा सोधिन्छ यो हिरासतमा राखिने अथवा थुनामा राखिने जुन कक्ष कोठा छ त्यो कोठा कस्तो हुनुपर्छ भनेर सोध्छ है। यो अब कोठामा चाहिँ पर्याप्त खाटहरू भएको, त्यसपछि गएर ओछ्यान राम्रो भएको, बत्ती भएको होइन, पढ्नको लागि पत्र पत्रिकाहरू आउने, उज्यालो लाइट भएको, अलिकति चाख्लो वाइड स्पेस भएको होइन, स्पेस अलिक ठुलो भएको, साँघुरो कोठा होइन कि अलिक ठुलो कोठा हुनु पर्यो। अनि त्यसपछि गएर चाहिँ झ्याल ढोकाहरू चाहिँ एकदमै मजबुत भएको हुनु पर्यो, अन्य सामग्रीहरू पनि हुनु पर्यो होइन। त्यस्तो भित्र कुनै घाउ चोटपटक लाग्ने खालको औजारहरू हुन भएनन्, त्यस्तो चाहिँ कोठा हुनुपर्दो रहेछ भनेर चाहिँ बुझ्नु होला, जुन तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ, यसमा त्यति बुझाउनु पर्ने केही पनि देख्दैन है। र थुनामा रहेका अभियुक्तलाई चाहिँ निश्चित समय मिलाएर चाहिँ अभिलेख राखी आफन्तसँग भेटघाट गर्ने कुराहरू हुनसक्छ, कुराकानी गर्ने सुविधाहरू हुनसक्छ होइन। यस्तो कुराहरूको व्यवस्था चाहिँ अनुसन्धान अधिकारीले मिलाउनुपर्छ। भेटघाट गर्दा भेटघाट गर्न आएका आफन्तहरूको चाहिँ खानतलासी लिनुपर्छ, तलासी लिनु पर्यो। त्यसपछि गएर अभियुक्तले इच्छाएको विपरीत आफन्त भने भेटघाट गर्ने व्यवस्था गर्नु हुँदैन। अभियुक्तले भेट्न खोज्यो भने मात्रै भेट्न खोज्ने है। ए मैले दिएको क्वेसनमा थियो, हुन्छ, यो सोधिसकेको क्वेसन छ, त्यही भएर यो राता राता अक्षरहरू जति पनि छन् नि यी पहिला पहिला सोधिसकेको क्वेसनहरू हुन्, त्यही भएर कालोमा रातो अक्षरले किन लेख्या होला त मैले, यी इम्पोर्टेन्ट छन् कि जुन जुन यो मैले तपाईँलाई रेडले लेखेको छु नि, यो धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई जुनसुकै नोटमा पनि यो रातो रातो अक्षरले लेखिदिएको हुन्छु, हेर्नुहोस् त, त्यो रातो रातो भनेको पुराना सोधेको एकदमै सोध्न सक्ने भिभिआई यो छ नि, त्यही भएर। अब थुनामा राखिएको व्यक्तिलाई चाहिँ हाइलाइट, यो हाइलाइटै त हो, यो रातो अक्षरले लेख्नु भनेको हाइलाइट गरेको हो नि होइन र निरजजी? तपाईँलाई कालो, हामी नर्मली कालै अक्षरले लेख्छौँ लेख्दाखेरि त, तर रातो अक्षरले लेख्नु भने त त्यो हाइलाइटै गर्नु त हो नि। त्यही भएर चाहिँ कहिलेकाहीँ थुनामा हेर्नुहोस् है, यो हिरासतमा चाहिँ यो आफन्तहरू भेटघाट गर्दै गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ हेर्नु बुझ्नु पर्यो है। बाँकी भनेको चाहिँ त्यो अभियुक्तले भेट्न खोजेको खण्डमा मात्रै भेट्न दिने हो, नत्र भेट्न दिनु हुँदैन। ल तपाईँहरूलाई यो भयो भने पुगिहाल्छ, यति रातो अक्षर भयो भने पुगिहाल्छ त, धेरै नोटमा किन क्यारमेर गर्ने त है। नबुझ्ने केही पनि छैन जस्तो लाग्छ। कहिलेकाहीँ मेन्टल भन्दा नि फुल्ली मेन्टल भएन, हाफ मेन्टल टाइपको कोही कोही फेरि कस्तो हुन्छ भने मेन्टलको एक्टिङ गर्ने पनि त हुन्छन् नि होइन, अलि मानसिक सन्तुलन गुमेको जस्तो एक्टिङ पनि त गर्छन् नि होइन र। हो त्यो खण्डमा पनि त त्यसलाई अनुसन्धानमा राखेर हिरासतमा राखेर त्यसको अनुसन्धान गर्न सकियो नि, त्यो मेन्टली हो कि होइन भनेर। मान्छेको एक्टिङ त कसरी थाहा हुन्छ र है। अब हेर्नुहोस् त, अभियुक्तको स्वास्थ्य अवस्थालाई हेरी औषधिमूलक व्यवस्था मिलाइदिनुपर्छ। मेन भनेको कहिलेकाहीँ बिरामी भयो त्यो अभियुक्तलाई चाहिँ भने त्यतिखेर पनि त्यो व्यक्तिको चाहिँ स्वास्थ्य अवस्था हेर्नु पऱ्यो। कहिलेकाहीँ ऊ त्यो केस त्यो होइन उसमा सेलमा राख्दै गर्दाखेरि त्यो कक्षमा राख्दै गर्दाखेरि उसको स्वास्थ्य स्थिति बिग्रिन सक्छ, त्यतिखेर औषधि उपचार आवश्यक पर्न सक्छ, हो त्यो पनि मध्यनजर गर्नुपर्छ। र गम्भीर प्रकृतिको स्वास्थ्य समस्या देखियो, अवस्था समस्या देखिएको खण्डमा चाहिँ निजको आफन्तलाई समेत सूचना गरी सरकारी चिकित्सकको सल्लाह बमोजिम सुरक्षा व्यवस्था मिलाएर चाहिँ त्यसको उपचार समेत पनि गर्नुपर्छ है। कुनै पनि अभियुक्तको यदि चाहिँ त्यस्तो केस आयो, सिरियस बिरामी भयो भने त्यो खण्डमा चाहिँ सरकारी वकिलको चाहिँ के गर्ने त सल्लाह बमोजिम त्यो व्यक्तिको आफन्तलाई जानकारी गराएर के गर्ने त त्यो व्यक्तिको उपचार पनि गर्ने। र हिरासतमा लिइएको अभियुक्त अथवा थुनुवालाई चाहिँ तोकिएको मापदण्ड अनुसारको जस्तै रासन भत्ता भयो अथवा चाहिँ खानपिनको कुराहरू भयो होइन, त्यस्तो सेवाहरू पनि उपलब्ध गराउनुपर्छ। उसले पाउने पर्ने अधिकार के के छ त्यो अधिकारहरू चाहिँ दिनुपर्छ भन्न खोजेको। र थुनुवासँग प्रत्यक्ष सम्पर्कमा रहने कर्मचारीहरूले हिरासतमा रहेको व्यक्तिसँग चाहिँ मित्र अथवा त मानवीय व्यवहार गर्नुपर्छ। कहिले पनि हामीले चाहिँ अस्ति भनेको थियौँ नि, थुनामा राखिएको व्यक्तिलाई चाहिँ कस्तो व्यवहार गर्नुपर्छ। अस्ति मैले यो व्यवहारको कुराहरू पनि तपाईँलाई भनेकै छु, जता पनि सकारात्मक व्यवहार गर्नुहोला अथवा चाहिँ यस्तो अभियुक्तलाई चाहिँ चाहे त्यो गस्तीको क्रममा पक्राउ गर्ने बेला हो अथवा चाहिँ तपाईँले यो थुनामा राख्नेको बेला होस्, हामीले जहिले पनि के गर्नुपर्छ त मानवीय व्यवहार गर्नुपर्छ, सकारात्मक व्यवहार गर्नुपर्छ होइन। कुनै पनि किसिमको शारीरिक र मानसिक तनाव दिनु हुँदैन, यातना दिन हुँदैन भनेर पढाएको छु नि, हो त्यही नै हो यहाँ पनि। अब जस्तै त्यो हिरासत कक्षमा राखिसकेपछि निर्दोष सोचरको व्यवहार गर्नु पर्यो। हिरासत कक्षमा राखिसकेपछि एकदमै अब चाहिँ त्यो कुटपिट गर्ने होइन, एकदमै त्यो उसलाई चाहिँ त्यो तनाव दिने त्यस्तो गर्न हुँदैन। तपाईँलाई परीक्षामा बनाइदिन सक्छ सम्मानजनक अथवा सकारात्मक व्यवहार होइन, एकदमै चाहिँ त्यस्तो गर्नुपर्छ। कुटपिट गर्ने, यातना दिने गर्नु भएन भनेर सम्झिनु होला व्यवहार है। परीक्षामा यस्तै क्वेसन सोध्छ तपाईँलाई, सोधिसकेको क्वेसन पनि हो। एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पऱ्यो, फ्रेन्डसिप टाइपको चाहिँ हुनु पऱ्यो भन्न खोजेको। अनि अर्को एउटा सोध्छ तपाईँलाई यसैबाट चाहिँ अभियुक्तबाट चाहिँ सूचना कसरी प्राप्त गर्ने भन्छ। अब यो त हामी हेर्नुहोस् त, अनुसन्धानको लागि त्यो व्यक्तिलाई चाहिँ थुनामा राखेका छौँ नि 25 दिन। थुनामा राख्दै गर्दाखेरि त्यो व्यक्तिले सजिलै तपाईँलाई चाहिँ त्यो सूचनाहरू दिन्छ होला त, मैले यो कसुर गरेँ, मैले यो अपराध गरेको थिएँ भनेर भन्छ, भन्दैन नि। अनि क्वेसन बनाउँछ, क्वेसन के बनाइदिएको हुन्छ, त्यस्तो व्यक्तिबाट चाहिँ सूचना कसरी प्राप्त गर्ने, कुटपिट गरेर गर्ने कि कुनै शारीरिक मानसिक यातना दिने कि फगाएर ललाइ फगाइ गरेर दिने कि है। सुर्खेतमा बत्ती गएर अहिले आयो, हुन्छ म पठाइदिउँला आशाजी, नआत्तिनुहोस् है। ल अर्को क्वेसन मैले के भने तपाईँलाई, अर्को यहाँनिर क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ त्यस्तो हिरासतमा राखिएको व्यक्तिबाट त्यो सूचनाहरू अथवा चाहिँ जानकार होइन, त्यो हामीले अनुसन्धानको सिलसिलामा राखेको हुन्छ नि, त्यस्तो व्यक्तिबाट चाहिँ तपाईँलाई चाहिँ सूचना कसरी लिने भनेर सोध्छ। त्यतिखेर मैले तपाईँलाई फेरि भने कुनै पनि व्यक्तिलाई शारीरिक मानसिक यातना दिन हुँदैन, टर्चर दिन हुँदैन, कुटपिट गर्न हुँदैन, सकारात्मक व्यवहार गर्ने भनेर भनेको छु नि। त्यही भएर त्यस्तो व्यक्तिलाई सकभर खुसी पारेर, ललाइ फकाइ गरेर, त्यसरी चाहिँ खुसी पारेर चाहिँ त्योबाट चाहिँ के गर्ने त सूचनाहरू प्राप्त गर्ने हो है। यो क्वेसन कता सोधे जस्तो लाग्छ, सोधेको खण्डमा चाहिँ त्यहाँ खुसी पारेर भन्ने अप्सन भयो भने खुसी पारेर चाहिँ टिक लगाउनु होला। ललाइ फकाइ गरेर खुसी पारेर त्यो व्यक्तिलाई चाहिँ लिने हो, सूचनाहरू प्राप्त गर्ने हो, त्यस्तो व्यक्तिबाट इन्फर्मेसनहरू प्राप्त गर्ने हो। तर कुनै पनि किसिमको यातना दिएर चाहिँ कुटपिट गरेर चाहिँ सूचना प्राप्त गर्नु हुँदैन भनेर बुझ्नु होला। अब अर्को भनेको वन अपराधसँग सम्बन्धित व्यक्तिलाई चाहिँ पक्राउ गर्दा है सकभर चाहिँ कम बल प्रयोग, एकैछिन है ल, वन अपराधसँग सम्बन्धित व्यक्तिलाई चाहिँ पक्राउ गर्दाखेरि सकभर चाहिँ कम बल प्रयोग गर्नुपर्दछ है। र पक्राउ अथवा पक्राउको क्रममा अथवा पक्राउ परिसकेपछि निज अभियुक्तलाई चाहिँ शारीरिक एवं मानसिक यातना दिने काम चाहिँ गर्नु हुँदैन, जुन मैले तपाईँहरूलाई भनिसकेको छु है। रौतहटमा कैदीलाई हुन्छ, अब कतै कतै अब यस्तो हो, अब खासमा यो गर्न हुँदैन है, किनभने प्रत्येक कर्मचारीमा एउटा न एउटा इथिक्स, मोरल डिसिप्लिन भन्ने हुनुपर्छ है। अब कुनै कुनै ठाउँमा अब त्यो केस फरक पनि हुनसक्छ, कहिलेकाहीँ फेरि त्यो यातना नदिएर पनि नहुने अवस्था आएको खण्डमा चाहिँ त्यही अनुसारको स्टेपहरू, एक्सनहरू, कदमहरू चाल्नुपर्ने हुन्छ। नभए रेस्पोन्सिबल हुन पर्यो होइन, छ नि। अब नेपालमा चाहिँ के छ भने अब सिधा सिधा औँलीले चाहिँ घिउ निस्केन भने टेढो गर्नुपर्छ भन्ने हुन्छ नि त होइन। त्यही भएर नर्मल्ली चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो, परीक्षाको हिसाबले तपाईँहरूले के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो व्यवहार गर्नु हुँदैन भनेर बुझ्नु पऱ्यो। बाँकी प्र्याक्टिकल्ली अब त्यस्तो गर्छन् भने अब त्यो लिमिट होइन, हामी चाहिँ अब परीक्षाको हिसाबले चाहिँ तपाईँले त्यो सम्झिनु पऱ्यो।
त्यो भने त कस्तो भन्दाखेरि चाहिँ यो लगभग नेपालको कन्टेक्स्टमा फेरि धेरै कुराहरू मिल्दैन नि त। हात्तीको देखाउने दाँत एउटा हुन्छ, चबाउने दाँत एउटा हुन्छ भन्छ नि, हो कि होइन? त्यही त हो नि कुरा चाहिँ। यथार्थ त तपाईँहरूलाई पनि अलिअलि त थाहा छ नि, यो जेल परेको, जेल चलान गर्नुभएको, छुटकारा गर्नुभएको कतिपय त जानुभयो होला नि होइन, आफन्त कोही परेको कहिलेकाहीँ होइन कसुरको सिलसिलामा। त्यही भएर सबै कुराहरू त अब पढेको, परीक्षामा पढेका अथवा यी क्लासमै पढेका सबै कुराहरू तपाईँहरूको डेली लाइफ, दैनिक लाइफसँग जोडियो भने त त्यो त धेरै हुन्थ्यो, यो जेलै आवश्यक पर्थेन नेपालमा। तर के हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ फेरि कैदी पनि त्यस्तै हुन्छन् जो यातना नदिई नहुने पर्ने अवस्था आउँछ त्यो रियालिटीमा है। रियालिटीमा पढ्दाखेरि एउटा हुन्छ, त्यो रियालिटीमा त्यो नगरी नहुने अवस्था आएको खण्डमा सूचना दिनै मानेन कोही, अब ललाइ फकाइ गरेर कोही बच्चा जस्तो कोहीले खुसी पारेर सूचना कहिले दिन्छ त, दिँदैन नि होइन। त्यो खण्डमा भनाइ त्यही छ नि, हात्तीको चबाउने दाँत एउटा हुन्छ, देखाउने दाँत एउटा हुन्छ भन्छ नि, हो त्यही हो। अब त्यसरी बुझ्नु पऱ्यो। अब सोझो औँलाले घिउ निस्केन भने अलिक बाङ्गो टेढो पार्नुपर्छ कहिलेकाहीँ, त्यो अवस्थाहरूले गराइदिने हो कि। सबैले गर्न त खोज्दैन, तर अवस्था परेको खण्डमा त गर्नु पऱ्यो होइन, त्यही त हो नि। तपाईँहरूले बुझ्नुहुन्छ जुन राम्रोसँग, ल मैले धेरै बुझाउनु पर्दैन यस्तोमा। अब हेर्नुहोस् त, यहाँसम्म सबैले क्लियर बुझ्नुभयो हिरासत कक्षमा चाहिँ कस्तो हुनुपर्छ, त्यो अभियुक्तलाई के गर्नुपर्छ भन्ने कुराहरू है। अब हेर्नुहोस् त, अब घटनास्थलको प्रकृति मुचुल्का है, त्यो जुन घटना घटेको छ त्यसको चाहिँ हामीले मुचुल्का खडा गर्छौँ है, त्यहाँ चाहिँ त्यसको चाहिँ मुचुल्का हामीले उठाउँछौँ। अब उठाउँदै गर्दाखेरि चाहिँ घटनास्थलको प्रकृति मुचुल्का भनेको अपराध घटेको ठाउँमा सम्पूर्ण वस्तु स्थिति र त्यसको अवस्था अथवा चाहिँ त्यहाँ प्रकृति कस्तो छ त्यो खुलाएर चाहिँ घटनास्थल वरिपरि व्यक्तिहरूलाई चाहिँ गराइने कागजात। अब त्यो व्यक्तिलाई सोधपुछ गर्ने, सूचना उठाउने, जस्तै चाहिँ त्यो जहाँ चाहिँ घटना घटेको थियो अब त्यो त्यहाँको स्थानीयलाई सोधिन्छ नि त्यहाँ सूचना उठाउनको लागि, जस्तै कहिले घटेको थियो, कसरी घटेको थियो, कतिजना थिए, कसरी गरे यिनीहरूले, कुन समयमा थियो, त्यो हामीले डिटेल रूपमा सोधपुछ गर्छौँ नि, हो त्यसलाई भन्छ घटनास्थलको प्रकृति मुचुल्का भनेको। त्यहाँ स्थानीय रोबरलाई, स्थानीय जनतालाई सोध्ने, जसले देखाएको छ नि त्यो घटना घटेको देखेको छन् भने तिनीहरूलाई के भन्ने त, अब त्यो तिनीहरूको बारेमा डिटेल जानकारी लिने है, कहाँ कसरी कहिले कतिखेर के भएर घटेको थियो, यस्तो डिटेल रूपमा हामीले त्यसको पनि के गर्छौँ त, यसको भरपाई भन्ने शब्द उठाएको थियो। जस्तै बाइक एक्सिडेन्ट भएको ठाउँमा यसो ट्राफिकहरूले पनि क्वेसनहरू गर्छन् नि, कतिखेर को के भएर घट्यो, कसको दोष थियो भनेर सोध्छन् नि होइन, हो तिनीहरूले त्यहाँबाट उठाएको हो त्यो जानकारी। त्यो पनि एक किसिमको सूचना उठाउने कुरा नै हो। कोशीमा सायद भरपाई भन्ने यसैबाट सोधेको थियो होला ल, हो यस्तोलाई यसलाई भरपाई पनि भन्छ है। ल अब सुन्नुहोस् है त, घटनास्थलको प्रकृति मुचुल्का गराउँदा खुलाउनु पर्ने कुराहरू के के खुलाउनु पर्दछ त्यो सूचना गर्दै गर्दाखेरि है। मुचुल्का खडा गर्ने कार्यालयको नाम है, कसले चाहिँ मुचुल्का उठाउँछ त्यो कार्यालयको नाम, त्यसरी मुचुल्का तयार गरिएको ठाउँ चार किल्ला कुन दिशामा कुन ठाउँमा गरिएको त, पूर्व पश्चिम उत्तर दक्षिण कुन कहाँनिर हो त होइन, अथवा चाहिँ त्यहाँ नजिकै चाहिँ कुनै हाइवे छ भने हाइवे, सबै कुराहरू एक्ज्याक्टली त्यो ठाउँलाई जनाउनु पर्यो। त्यसरी चार किल्लाभित्र अपराध सम्बन्धित के कस्ता चिजवस्तुहरू प्राप्त भए त्यसको विवरणहरू, हात हतियारहरू के कस्ता छन् होइन। ल ठिक छ। अब अर्को हात हतियारहरू प्राप्त भयो भने त्यसको पनि जानकारी गर्ने, त्यो पनि लेख्ने। त्यसपछि गएर चाहिँ रोबरमा चाहिँ बस्नेहरूको नाम, अब त्यो चाहिँ कहिलेकाहीँ कोही साथीहरू बस्छ नि, मैले देखेको भने फलानु फलानु ती रोबरमा जो जसले देखेका थिए घटना घटेको हो, तिनीहरूको चाहिँ त्यो घटनास्थल तिनीहरूको पनि विवरणहरू राख्नु पर्यो है। अनि कुनै घटनासँग जोडिएका कुनै प्रमाणहरू छन् भने तिनीहरूलाई पनि सुरक्षित तौरले राख्नु पर्यो। र घटनास्थलमा चाहिँ प्रकृति मुचुल्का गराउँदाखेरि चाहिँ साक्षीहरूको नाम, उमेर, वतन यिनीहरू कुरा चाहिँ छापहरू, औँठा छापहरू यी सबै गर्नुपर्छ। यसरी चाहिँ एउटा उठाइन्छ, जो कसरी उठाइन्छ भन्ने आवश्यक छैन, तर घटनास्थलको प्रकृति मुचुल्का पनि खडा गरिँदो रहेछ भनेर सम्झिनु होला। अर्को सर्जिमन मुचुल्का भन्ने गर्दछ है। एउटा चाहिँ घटनास्थल मुचुल्का, अर्को भनेको चाहिँ तपाईँले के बुझ्नुपर्छ, सर्जिमन मुचुल्का भन्ने गरिन्छ। सर्जिमन मुचुल्का भनेको चाहिँ कुनै पनि घटनाको सत्य तथ्य पत्ता लगाउने सिलसिलामा घटनाको बारेमा चाहिँ देखे जानेको स्थानीय व्यक्तिहरूलाई चाहिँ अथवा तिनीहरूको भनाइलाई चाहिँ के गर्ने त लिपिबद्ध गरी चाहिँ बनाएको चाहिँ कागजातलाई चाहिँ सर्जिमन भन्ने गर्दछ। उस्ता उस्तै हुन जान्छ। अब अघि हामीले चाहिँ यो सर्जिमनमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ लिखित रूपमा मैले देखेको भनेर चाहिँ साक्षीको रूपमा साक्षीको लिनेलाई चाहिँ सर्जिमन मुचुल्का भन्छ है। जो व्यक्तिले चाहिँ अब लिखित रूपमै चाहिँ मैले यो घटना घटेको भने एकदमै चाहिँ लिखित रूपमा हामीले लिन्छौँ भने त्यसलाई के भनिँदो रहेछ त सर्जिमन मुचुल्का भन्दो रहेछ भनेर भन्नु होला है। अब यो सुराखी भन्ने छ, सुराखी हामी भोलि हेरौँला कि है, आज यति नै गरौँ ल। यहाँसम्म सबैले बुझ्नुभयो? यहाँसम्म सबैले बुझ्नुभयो कि केही छ बाँकी?
ल भन्नुहोस् त, बाँकी रहेको हामी भोलि पढौँला है। एकै दिन के धेरै पढ्नुहुन्छ तपाईँले, अब इक्जाम दिनु होला सब।